टिम वाइप आउट हानिसकेपछिको एकदमै नयाँ इफेक्ट।
ओ भाई ये क्या है?
सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सो आजको भिडियोमा पनि मैले हजुरहरूलाई फ्री फायरसित रिलेटेड थुप्रै इन्फर्मेसन चाहिँ दिनेछु, जस्तै कि 100% bonus top up event, Winterland इभेन्टमा आउने एकदमै नयाँ evo bundle, next gold royale, रेकर्डिङमा आएको चेन्जेस, जनवरी मन्थको बोया पासको review, Luminous Carnival event, upcoming confirm events र अरू थुप्रै इन्फर्मेसनको बारेमा चाहिँ आजको यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ। सो यो भिडियो चाहिँ स्किप नगरिकन इन्डसम्म चाहिँ हेर्नुहोला।
चलो भाई देखो अब मैं क्या करता हूँ।
आज मात्र हाम्रो गेममा चाहिँ एकदमै नयाँ इमोट चाहिँ आएको छ, सोले मुभीसित रिलेटेड सोले इमोट हेर्न सक्नुहुन्छ। म चाहिँ यो निकाल्दैछु, दुईटा आइटम चाहिँ यहाँ रिमुभ गरिदिइसकेको छु। हेरौँ है त कति डायमन्ड चाहिँ खान्छ त। सुरुको हाम्रो 9 डायमन्डको स्पिन, let's see के पर्छ। ओके, यहाँ स्पिन भइरहेको छ। ओके, हामीलाई ओन्ड आइटम नै परेको छ। 19 डायमन्डको स्पिन, 19 डायमन्डमा हामीलाई के दिन्छ त, let's see. फेरि यहाँ हामीलाई गन क्रेट चाहिँ दिएको छ, एकदमै टट्टी टट्टी रिवार्ड चाहिँ दिएको छ सुरुमा चाहिँ। 39 डायमन्डको हाम्रो थर्ड स्पिन, थर्ड स्पिनमा पनि हामीलाई यहाँ पेट फुड चाहिँ दिएको छ। 69 डायमन्डको हाम्रो फोर्थ स्पिन, फोर्थ स्पिनमा के पर्छ त? यसपालि मलाई पुरै डायमन्ड लाग्छ जस्तो चाहिँ मलाई लागिरहेको छ, लास्टसम्म स्पिन गर्नुपर्छ जस्तो छ। फेरि पनि परेन, म्याजिक क्युब फ्रेगमेन्ट्स चाहिँ परेको छ। 149 डायमन्डको स्पिन, ओके पर्छ कि भनेको परेन, गन क्रेट चाहिँ परेको छ फेरि पनि। ओके, गन चाहिँ मैले यहाँ पर्मानेन्ट बनाएँ। त्यसपछि हाम्रो 199 डायमन्डको स्पिन, यसमा पनि परेन, क्रेट चाहिँ पर्यो। र 499 डायमन्डको स्पिन गर्दा फाइनली सोलेको यो इमोट चाहिँ परिसकेको छ।
जो डर गया समझो मर गया।
अब चाहिँ कुरा गरौँ के कन्फर्म इभेन्ट्सको बारेमा। सो यो जुन ट्रबल टपअप रहेको छ यो चाहिँ 4 दिनपछि चाहिँ इन्ड हुन्छ। त्यसपछि चाहिँ हजुरहरूले 100% बोनस टपअप इभेन्टलाई चाहिँ देख्न सक्नुहुनेछ। त्यसमा के हुन्छ त्यो त हजुरहरूलाई थाहा नै छ। हजुरहरूले 1000 डायमन्ड टपअप गरिसकेपछि चाहिँ 1000 डायमन्ड चाहिँ एक्स्ट्रा बोनस चाहिँ पाउनुहुनेछ। सो 20 अक्टोबरमा चाहिँ त्यो टपअप इभेन्ट आउँदैछ।
ये होइन।
गरिनाले चाहिँ मलाई मेल बक्समा चाहिँ एकदमै नयाँ बन्डल चाहिँ पठाएको छ, जुन चाहिँ हजुरहरूले भोलिको दिनमा चाहिँ देख्न सक्नुहुनेछ। 16 अक्टोबर भोल्क्यानिक माइट बन्डल चाहिँ यसको नाम रहेको छ। यो चाहिँ हजुरहरूले भोल्क्यानिक रिङ इभेन्टमा चाहिँ देख्न सक्नुहुनेछ। त्यसको साथसाथै 4000 डायमन्ड पनि पठाएको थियो ल्युमिनस कार्निभल इभेन्टमा स्पिन गर भनेर, तर मैले त्यो डायमन्ड पाउनुभन्दा अगाडि नै ल्युमिनस कार्निभल इभेन्टमा चाहिँ स्पिन हानिसकेको छु। त्यो वाला भिडियो चाहिँ मेरो सर्ट्समा रहेको छ, सर्ट्स सेक्सन गएर चाहिँ चेक गर्नुहोला।
ए हो र?
बाँकी न्युज एन्ड अपडेट्सको बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ अझैसम्म पनि हजुरहरूले भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। बाँकी न्युज एन्ड अपडेट्स चाहिँ यो सानो एड प्ले भइसकेपछि।
हेर, मैले नयाँ पार्टी रिलिज गरेको छ चिकन रोस्ट 2 र म फेरि हाई एन्डसम्म पुगिसकेँ। Now I want कि मेरो फलोवर्सहरूले पनि हेर्नु। म एकदम एक्साइटेड छु र उम्मिद गर्छु कि ठुलो लेभलको ज्याकपट चाहिँ हामी जित्छौँ। यस, मैले यो लेभलको ज्याकपट जितेर यो चाहिँ मेरो लागि एकदमै एक्साइटेड मोमेन्ट हो र तपाईँहरूले पनि यो फिलिङ लिन चाहनुहुन्छ होला। So click on the link and use my promo code, you will get bonus up to 3 1500 plus 220 50 free spin on your first deposit. So go and increase your winning rate.
हाम्रो OB51 को प्याच अपडेट पनि एकदमै नजिक आउँदैछ। OB51 को प्याच अपडेटमा चाहिँ हजुरहरूले विन्टर इभेन्टलाई चाहिँ देख्न सक्नुहुनेछ। विन्टर इभेन्टमा चाहिँ हाम्रो बर्मुदा पुरा स्नोले चाहिँ कभर हुनेछ। अनि पछि हजुरहरूले एकदमै नयाँ इभो बन्डल चाहिँ देख्न सक्नुहुनेछ विन्टरल्यान्ड थिममा। जब हाम्रो गेममा विन्टरल्यान्ड इभेन्ट आउँछ हेर्न सक्नुहुन्छ लबी चाहिँ यस्तो हुनेछ। त्यसपछि यो चाहिँ न्यु इयरको लबी भयो 2026 को। बर्मुदा म्यापभरि हजुरहरूले स्नोले कभर भएको चाहिँ देख्न सक्नुहुनेछ भने सिएसमा चाहिँ हजुरहरूले नयाँ स्केटबोर्ड चाहिँ देख्न सक्नुहुनेछ, जसको युजले चाहिँ हजुरहरू 730 760 डिग्रीसम्म घुम्न सक्नुहुन्छ। प्रिभियस विन्टर इभेन्टमा चाहिँ जिपलाइनवाला सिस्टम थियो भने यसमा चाहिँ अहिले स्केटबोर्डवाला सिस्टम चाहिँ हुनेछ। एकदमै नयाँ इभो बन्डल चाहिँ आउनेछ, मैले हजुरहरूलाई रिभ्यू गरेर चाहिँ देखाउनेछु। यो इभो बन्डल चाहिँ मेल फिमेल दुइटैले लगाउन मिल्नेछ। यसमा चाहिँ दुईटा कलर चाहिँ हुनेछ, एउटा चाहिँ रेड टाइपको रहेको छ भने एउटा चाहिँ ब्लू टाइपको चाहिँ रहेको छ, वाटरी टाइपको। स्क्रिनमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। ब्लूवालाको नाम चाहिँ स्विट ड्रिम छ भने रेडवालाको नाम चाहिँ नाइटमेयर भनेर चाहिँ रहेको छ। यो इभो बन्डलमा लुक चेन्जर चाहिँ हुनेछ, तर यसमा चाहिँ मल्टी लुक चेन्जर चाहिँ हुनेछ। तिनवटा टाइपको, एउटा चाहिँ फ्यान्टेसी रहेको छ, एउटा चाहिँ एबिसिस भनेर चाहिँ रहेको छ। फ्यान्टेसीवाला हेर्न सक्नुहुन्छ यस्तो हुनेछ। त्यसपछि अर्को एबिसिसवाला हेर्न सक्नुहुन्छ यस्तो चाहिँ हुनेछ। एकदमै खतरनाक चाहिँ देखिरहेको छ यो इभो बन्डल चाहिँ। त्यसपछि हजुरहरूले यसमा चाहिँ एराइभल एनिमेसन पनि आउनेछ, यसको आइकन लुक्स हेर्न सक्नुहुन्छ, त्यस्तो टाइपको लुक्स चाहिँ हुनेछ। अनि पछि ब्याकग्राउन्डमा ओभरअल लुक्स हेर्न सक्नुहुन्छ एराइभल एनिमेसनको, एकदमै खतरा चाहिँ रहेको छ। अनि पछि यसरी कुलेस्ट पोजमा फ्रिज पनि हुनेछ।
ब्याटल कार्ड हेरिहाल्नुभयो। मेडिकेट युज गर्दै गर्दा यस्तो हुनेछ, जम्प गर्दै गर्दाखेरि यस्तो हुनेछ। इभो बन्डल गेममा आउँदै गर्दाको ट्रेलर हेर्न सक्नुहुन्छ, यस्तो टाइपको ट्रेलर चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। यो इभो बन्डलसित रिलेटेड हजुरहरूले स्काई डाइभ पनि देख्न चाहिँ सक्नुहुनेछ। डिफ्रेन्ट टाइप्सको भोइस प्याकहरू पनि आउनेछ, त्यो चाहिँ हामीले OB51 को अपडेट पछि चाहिँ डिस्कस गर्नेछौँ। अहिलेको लागि मैले हजुरहरूलाई इभो बन्डलको रिभ्यू र फिचरहरू देखाइसकेँ। जनवरी मन्थमा जुन बोया पास हुन्छ त्यसको रिभ्यू हेर्न सक्नुहुन्छ। इमेज वाइज रिभ्यू चाहिँ रहेको छ। यो जुन जनवरी मन्थको बोया पासमा चाहिँ हजुरहरूले 30% अफ चाहिँ पाउन सक्नुहुन्छ। ब्याकग्राउन्डमा मैले जुन गेम प्ले देखाइरहेको छु यो चाहिँ गरिनाले रेकर्ड गरिदिएको गेम प्ले, पछि फेरि मैले रेकर्ड गरेर हजुरहरूलाई चाहिँ देखाइरहेको छु। अब यसमा हेर्दै गर्दाखेरि चाहिँ मैले किल हान्दै गर्दाखेरि, नकडाउन गर्दै गर्दाखेरि केही त्यस्तो इफेक्ट चाहिँ छैन, तर OB51 को अपडेट पछि चाहिँ गरिनाले त्यसमा केही इफेक्टहरू चाहिँ राखिदिनेछ। हिस्ट्रीमा गएर मैले यहाँ जुन गेम प्ले सेभ गरेको थिएँ त्यो चाहिँ हजुरहरूलाई प्ले गरेर चाहिँ देखाउनेछु। मैले नकडाउनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ त्यहाँ बन्डलसितको हल्का टेक्स्ट चाहिँ देखाएको थियो। अब मैले यहाँ किल गर्दै गर्दाखेरि हेर्न सक्नुहुन्छ नकडाउन इन्टु 1 इन्टु 2, पुरै इनिमी इलिमिनेट भइसकेपछि चाहिँ एकदमै दामी एनिमेसन चाहिँ देखाउँछ। फेरि पनि हेरौँ है त, यहाँ मैले इनिमीलाई चाहिँ इलिमिनेट गर्दैछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ एडभान्स सर्भरको क्लिप हो है, यो चाहिँ अहिले हाम्रो सर्भरमा चाहिँ आएको छैन, एडभान्स सर्भरमा चाहिँ आइसकेको छ। हजुरहरूले नकडाउन गर्दै गर्दाखेरि चाहिँ कस्तो सेक भएको इफेक्ट आउँछ। पुरै इनिमीलाई इलिमिनेट गर्नुभयो भने चाहिँ एकदमै दामी एनिमेसन चाहिँ देखाउँछ। हजुरहरू साथीसित कस्टम खेल्दै हुनुहुन्छ अनि पछि हजुरहरूले एकदमै ओपी टाइपको हेडसट हान्नुभयो भने त्यो बेला चाहिँ हजुरहरूलाई रेकर्ड गरेर देखाउन एकदमै मजा चाहिँ आउनेछ। अब चाहिँ कुरा गरौँ नेक्स्ट गोल्ड रोयलको बारेमा। सो OB51 को प्याच अपडेट चाहिँ हजुरहरूले 28 कि 29 अक्टोबरमा चाहिँ देख्न सक्नुहुनेछ। हजुरहरूलाई त थाहा नै छ कि अहिले चाहिँ हाम्रो गेममा मेल बन्डल चाहिँ चलिरहेको छ, जुन चाहिँ 27 दिनपछि चाहिँ इन्ड हुनेवाला छ। यसमा जुन इमोट रहेको छ मैले चाहिँ लगभग 400-500 स्पिन हानिसकेँ, त्यही पनि मलाई अझै त्यो इमोट चाहिँ परेको छैन। हजुरहरूलाई पऱ्यो कि नै कमेन्ट सेक्सनमा चाहिँ भन्नुहोला। गरिनाको मेकानिजम अनुसार अब जुन हाम्रो गोल्ड रोयल आउँछ त्यो चाहिँ फिमेल बन्डल चाहिँ हुनसक्छ। अब फिमेल बन्डलमा चाहिँ हजुरहरूले यो इलिगेन्ट क्रेन बन्डल देख्न सक्नुहुनेछ। यदि यो आएन भने चाहिँ हजुरहरूले यो माराडर बन्डल भनेर चाहिँ रहेको छ, जुन चाहिँ अहिले हाम्रो ऱ्याङ्क टोकनमा चाहिँ दिइरहेको छ 60 डेजको लागि। एक्सचेन्ज स्टोरमा राखिदिएको बन्डलहरू पनि गरिनाले गोल्ड रोयलमा चाहिँ दिइरहेको हुन्छ। सो यो बन्डल पनि हजुरहरूले नेक्स्ट गोल्ड रोयलमा देख्ने चान्स चाहिँ रहेको छ। मेल बन्डल आयो भने चाहिँ हजुरहरूले यो line art pro bundle, bridge sprinter bundle, golden twilight bundle, green delivery bundle, after class bundle, strip swag bundle, सीफर्म bundle, यो चाहिँ हजुरहरूले समरको टाइममा चाहिँ देख्न सक्नुहुन्छ होला। होलिडे भाइब बन्डलको चान्स पनि एकदमै रहेको छ। त्यस्तै गरी यो जुन लोए लोटस बन्डल रहेको छ यो पनि गरिनाले एड चाहिँ गरिदिन सक्छ, किनकि यो पनि हामीलाई केमा हो 60 डेजको लागि चाहिँ दिएको थियो। सो यो बन्डल पनि आउन सक्छ। स्ट्रिप स्वैग बन्डलको पनि एकदमै पोसिबिलिटी चाहिँ रहेको छ। अनि पछि बन्डल पनि ठिकठाकको नै रहेको छ यो बन्डल आयो भने। त्यसपछि यसमा जुन इमोटहरू पनि एड हुन्छ त्यो चाहिँ अझै कन्फर्म चाहिँ भएको छैन। धेरैजनाले चाहिँ दिवाली स्पेसल गोल्ड रोयल आउँछ कि नै भनेर चाहिँ भन्नुभएको थियो। सो हाम्रो बङ्गलादेश सर्भरमा अब दिवाली इभेन्ट त छैन, सो हाम्रो सर्भरमा चाहिँ आउँदैन। इन्डियन सर्भरमा पनि त्यस्तो केही लिक्स आएको छैन कि दिवाली गोल्ड रोयल इभेन्ट आउँछ भनेर। सो त्यसको आश चाहिँ अहिलेको लागि चाहिँ नराख्नु। पोसिबल गोल्ड रोयल अपडेट पछि कुन आउँछ भनेर त मैले हजुरहरूलाई देखाइसकेको छु। अझै 27 दिनको टाइम चाहिँ रहेको छ। अफिसियल ब्यानर आउने बित्तिकै चाहिँ मैले हजुरहरूलाई रिभ्यू गरेर चाहिँ देखाउने छु। सो आजको भिडियो चाहिँ यति नै, फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा। Till the next video, take care, good bye, Jay Nepal.